मुक्का खाने पनि आदिवासी, मुक्का हान्ने पनि आदिवासी, खुकुरी खाने पनि आदिवासी, खुकुरी हान्ने पनि आदिवासी। अनि त्यस पछाडि नेता भएर जितेर आउने अर्कै हुन्छ। अनि त्यही आदिवासी आधी जेलमा पर्छन्, पुलिसले हत्कडी लाउँछ, आधी हस्पिटलमा भर्ना हुन आउँछन्। यही होइन नियति? त्यसो भएको कारणले यस पटकको मङ्सिर 4 गतेको निर्वाचनमा घोषणा गरौँ त, हामी टिकट पाए लडेर देखाउँछौँ, टिकट नपाए पनि हामी अगाडि बढेर मुक्का हान्ने ठाउँमा, खुकुरी हान्ने ठाउँमा जाँदैनौँ भनेर घोषणा गर्नुहोस् त। यो मुलुकको निर्वाचन सबैभन्दा शान्तिपूर्ण निर्वाचन यही हुनेछ।
परम्परागत ज्ञान नु सिप संरक्षणमी आदिवासी जनजाति महिलाकी भूमिका पितिमी 28औं आदिवासी दिवस संसारभर एची मानेनन निमी। एको खेममी एको आदिवासी जनजातिया पितिमिन मारमार दुमस्योबा मेको लो कुर्स्या मुलातङा गेरापेनमा इनकली तेम्ना तेम्नैकी। सेउ गोनङ क्वाइजबु कातिज। एची इनकलिगो आदिवासी जनजाति महासंघम नेपालम मानेस्यो आदिवासी जनजातिकी कार्यक्रम प्रज्ञा प्रतिष्ठान भवन कमलादिम लाइनल निकी मेकेरे मारमार दुम्बा कोचा नाइल। एचिगो भृकुटी मण्डपम निकी एकेरे लिम्बू पुकी नु विभिन्न आदिवासी जनजाति हन्की चाहिँ एकेरे आमके झाँकी प्रस्तुतिशील गौ पनाना पनाना निमी। मूल गो एकेले कमलादि नेपाल प्रज्ञा प्रतिष्ठानकी लाइनिकी एकेरे संस्कृतिमी सिल पना पना निमी आम आमके झाँकी पुकी कोइन कोइन निमी। विश्व आदिवासी दिवसमी चाहिँ मिस मुरपुकिम आदिवासीया सही गैरे पना पना पिसु गे पुकी आमकी तायासी नु सिप पुकी मार मार बा मेको पुकी राष्ट्रिय भूमिका मार मार बा दे मुलाजिङा विश्व आदिवासी दिवस की नारा बा। एकेरे सुनुवार सेवा समाजकी झाँकी, मोपन हेर आन के झाँकी पुइछ, नेपाल छन्त्याल संघ झाँकी तचा दुमदुम्बा गो एची भृकुटी मण्डपला ग्रुस्याङामिन कमलादिके गालगान निकी। आदिवासी जनजाति 28औं विश्व आदिवासी दिवस समी भव्य रूपम मानेतिके योकी दुमदुम पस्युनु। एको आदिवासी दिवसमी टुँडिखेल आ अतेर हिर्स्याङामिन बेया एको शहीद गेट लापा मैती बार्ना बार्निकी। शहीद गेट खुला मञ्च मुनु मेकेला पाङामिन जमल दुम न दुम हिर्स्याङामिन एको आइ झाँकी चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान जादिस्या नुब्बा। प्रज्ञा प्रतिष्ठान नेताइरे जादिस्युनु क्वाइस पुकी यो आम क्रातुली फेनेरो बुपुकी हिँड्ना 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 हिर्स्या हिर्स्या सिल पना पना निमी गो एची प्रज्ञा प्रतिष्ठानम ओना वन्निकी।
प्रज्ञा प्रतिष्ठानम जादिस्यो नोले एको मुलातिङा आदिवासी दिवसङा एको गेरापेनमा महासंघम पस्यो। एको कलि उद्घाटन पना पना निमी नेपालङा प्रधानमन्त्री शेरबहादुर देउवामी श्याङ आधा पिदार पाङामी नासल दाशा। नासल दाशो नोले गेरापेनमा के उद्घाटन दुम नोले चाहिँ महासंघ अध्यक्ष ग्याल्जे शेर्पामी जेम लाहासा आम लो वैछ दुम त।
त्यसपछि 62-63 को जनआन्दोलनपछि गणतन्त्र आयो, गणतन्त्र त आयो, हात्ती आयो, हात्ती आयो, फुस्छ। हामीलाई यो सत्तामा बस्ने शासनहरूले हात्तीको जस्तो दुईटा दाँत देखाएर एउटा बाहिर देखाउने दाँत, एउटा भित्र चबाउने दाँत। तैँले गरिबलाई धनीको आधा सम्पत्ति पाउनेछ भनेछन्, अलि टाठा भएर तैँले पहिचान सहितको राज्य पाउने भनेछन्। तर खै आज विडम्बना, पहिलो संविधान सभाको चुनाव भयो, 601 जना सभासद मध्ये यहाँ पनि हुनुहुन्छ होला, हुनुहुन्छ होला होइन, हुनुहुन्छ। 601 बाट सभासदले 437 सभासदले सही गरेर 14 प्रदेश निर्माण गरेर हामी नाम सहितलाई हामीले चाहिँ दियो। तर विडम्बना, शासकहरूले पहिचान सहितको संहिता दिन सकेन। रातारात पहिलो संविधान सभा विघटन भयो। हाम्रो 14, त्यो सँगै हाम्रो 14 प्रदेश पनि हरायो। त्यसपछि दोस्रो संविधान सभाको चुनाव भयो। दोस्रो संविधान सभाले चाहिँ पहिलो संविधान सभाले गरेको चुनावलाई आत्मसात गर्दै हामी चाहिँ दोस्रो चाहिँ संविधान सभाले चाहिँ राज्य चाहिँ शासन गर्छौँ, राज्य बनाउँछौँ भन्यो। राज्यमा 10+1 परेको थियो पहिचान सहितको। तर विडम्बना, रातारात फेरि त्यसलाई पनि छोडेर यो 7 प्रदेश आइयो। यो 7 प्रदेश आयो, जनजाति महासङ्घ यो 7 प्रदेश आएको आपत्ति छ, यसको चाहिँ हाम्रो स्वीकार्य नै छैन। यो 7 प्रदेशभन्दा त पहिले नै 5 प्रदेश, 5 विकास क्षेत्र छँदै थियो नि, किन चाहिँ 7 प्रदेश गर्नु पर्यो? त्यसकारण हाम्रो माग पहिचान सहितको कम्तीमा पनि 10+1 हो। र आज पनि यो 7 प्रदेशमा 6वटा प्रदेशको नामकरण भइसकेको छ। हामी आज जनजाति विश्व आदिवासी दिवस मनाइरहेछौँ। विश्व आदिवासी दिवस मनाउँदा पनि आदिवासीहरूले आफ्नो चाहिँ राज्यको अझ पनि तमाङले माग गरेछ, के अरे लिम्बूले माग्छ, नेवारले माग्छ, शेर्पाले मागेछ, सबैले आफ्नो चाहिँ राज्य मागेको फेटा लिएर गुदेर हामी आज चाहिँ विश्व आदिवासी दिवस मनाएका छौँ। अझ पनि हाम्रो माग, हाम्रो आन्दोलन जारी छ।
एको समारोहमी यची तचा दुम दुन्बा एको राय आनके चाहिँ आमके झाँकी मुनु एको नोले आमके सरकारतर्फ लो होइन होइन निमी प्रधानमन्त्री शेरबहादुर देउवा।
नेपाल सरकारले आदिवासी अधिकारसँग सम्बन्धित ILO 169 अभिसन्धिलाई 2046 सालमा अनुमोदन गरिसकेको छ। आदिवासी जनजातिका मागहरूको हामीले संविधानमा लिपिबद्ध गर्न सफल भएका छौँ। सङ्घीयता, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता, मातृभाषामा शिक्षा, जनजातिको सांस्कृतिक अधिकारका मुद्दा आदि यसका केही उदाहरणहरू छन्। हामी सबै मिलेर संविधान र प्रचलित कानुनमा भएका व्यवस्थालाई लागू गर्ने गरी समुदायको विकासमा योगदान पुर्याउनु पर्नेछ। अन्तमा 28औं विश्व आदिवासी दिवसको अवसरमा विश्वभर छरिएर गएका सम्पूर्ण आदिवासी जनजाति तथा नेपालका आदिवासी जनजाति समुदायलाई पुनः एकपल्ट हामी सबै शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। जय नेपाल।
विभिन्न जात जाति गनगाई आनके मुलु हेल्मो आनके आमके झाँकी कोइन स्युनोले चाहिँ एच्ची आमके लो होइन होइन नमी। महासंघ संस्थापक महासचिव सुरेश आले मगर।
हाम्रो आदिवासी जनजातिहरूको लक्ष्य भेटिएको छैन, हाम्रो गन्तव्य भेटिएको छैन, त्यसैले हाम्रो सङ्घर्ष जारी छ। यति बेला केही प्रतिगामी तत्त्वहरूले फेरि फणा उठाउन थालेका छन्। कोशीको एक नम्बर प्रदेशको नाम कोशी प्रदेश हुनुपर्दछ भनेर भन्न थालेका छन्। हामीलाई त्यो स्वीकार्य छैन। हामीले बागमती प्रदेश नाम राख्नबाट रोक्न सकेनौँ, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश नाम राख्नबाट हामीले रोक्न सकेनौँ। हाम्रो सङ्घर्ष पुगेन, हाम्रो कमजोरी भयो। एक नम्बर प्रदेशका सन्दर्भमा यो कमजोरी नहोस्, हाम्रो आन्दोलन जारी रहोस्। आन्दोलन गरिरहनु भएको छ त्यहाँ साथीहरूले। यो आन्दोलनलाई म लाल सलाम भन्न चाहन्छु, सल्युट भन्न चाहन्छु, ऐक्यबद्धता गर्न चाहन्छु। यो आन्दोलनलाई हामीले सफल पार्नुपर्ने नै छ। र कोशी प्रदेश सगरमाथा प्रदेशको नामाकरणतिर लैजानु हुँदैन। दुईटा कारणले, एउटा त खोला नाला डाँडा काँडाले अघि भनिए जस्तै पहिचान मागेका थिएनन्, पहिचान हामीले मागेका थियौँ, आदिवासी जनजाति दलित मधेसीहरूले मागेका थियौँ, जनताले मागेका थिए, मान्छेले मागेका थिए, खोला नालाले होइन। र यो आदिवासी जनजातिको आन्दोलन चलि नै रहेको छ र निश्चित रूपमा यो आन्दोलन यति बेला शिथिल बनेको छ, निस्तेज बनेको छ, करिब करिब रक्षात्मक स्थितिमा छ। यो आन्दोलनलाई फेरि हामीले सशक्त प्रकारले उठाउनु परेको छ। म यो आदिवासी जनजाति आन्दोलनमा लागेको जम्मा 48 वर्ष भएछ, धेरै भएको छैन, जम्मा 48 वर्ष भएछ। 2031 सालदेखि निरन्तर यो आन्दोलनमा छु। उमेर पनि भर्खर 70 वर्षको भयो, 70 वर्ष युवा। यो आन्दोलनमा जबसम्म यो आन्दोलन सफल हुँदैन, जातीय पहिचान सहितको सङ्घीयता जबसम्म हामीले हासिल गर्दैनौँ तबसम्म हाम्रो आन्दोलन जारी रहनु पर्दछ। यो आन्दोलनमा तपाईँहरूको साथसाथै एउटा योद्धाको हैसियतले म पनि सहभागी रहनेछु भन्ने प्रतिबद्धता 28औं विश्व आदिवासी दिवसका अवसरमा पनि व्यक्त गर्न चाहन्छु। र हामी सांस्कृतिक पर्व मात्र होइन, सांस्कृतिक पर्वका दौरानमा टुँडखेल भर्ने, सडक जाम गर्ने मात्र होइन, आन्दोलनका बेलामा पनि सशक्त प्रकारले आउनुपर्दछ भन्ने अपिल गर्दै र फेरि पनि विश्वभरिका आदिवासी जनजातिहरूलाई यो 28औं विश्व आदिवासी दिवसका अवसरमा हार्दिक बधाई तथा शुभकामना दिँदै मेरो छोटो मन्तव्य, किनकि मैले देखिसकेको छु तपाईँहरू सबैको पेटमा मुसा दौडिरहेको छ, यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
हु रेलु येङा एबोज मैताज तोप्के गोला वालुङ आनके एको झाँकी एकपुकिम कोचा दुमदुम्बा। मूल चाहिँ वाचा दुमदुम्बा आदिवासी जनजाति आयोग अध्यक्ष रामबहादुर थापा मगर।
म यो महासङ्घलाई तीनटा कुरा स्मरण मात्रै गराउन चाहन्छु। सुरेश आले दाई यहाँ हुनुहुन्छ, संस्थापक महासचिव। उहाँको पालामा स्थापना भयो, सङ्गठनको सुरुवात भयो। परशुराम तामाङ दाई हुनुहुन्छ यहाँ, उहाँको पालामा जनजाति महासङ्घ अन्तर्राष्ट्रियकरण भयो, अन्तर्राष्ट्रियले चिन्यो। पछाडि बालकृष्ण होइन, तपाईँको ओम गुरुङ, हामी लगायतको पालामा आदिवासी जनजाति आन्दोलन भयो। त्यसले चाहिँ नीति निर्माण तहदेखि लिएर कार्यान्वयन तहसम्म चाहिँ प्रतिनिधित्व भयो। हामी आफै पनि संविधान सभामा थियौँ, जीव छिरिङ दाई यहीँ हुनुहुन्छ। त्यस कारण अब अहिले तपाईँहरूको पालामा मलाई लागेको के हो भने उपलब्धिहरू हुन बाँकी धेरै छन्, केही भएका छन्, भएको उपलब्धिहरू पनि गुम्ला कि भन्ने अवस्था आइसक्यो। त्यसकारणले यो उपलब्धिहरूलाई कसरी संरक्षण गरेर अरू उपलब्धिको लागि जाने, यो ज्यादै महत्त्वपूर्ण चुनौती तपाईँहरूको काँधमा छ भन्ने म अनुरोध गर्न चाहन्छु। आयोगले के गरेको छ, के गरिराखेको छ भन्ने कुरा तपाईँहरूलाई मैले एउटा मात्रै कुरा के गराउन चाहन्छु भने आइएलओ, आइएलओ, आइएलओ सधैँभरि चाहिँ आदिवासी जनजातिहरूको मुखमा झुन्डिने आइएलओ, आदिवासी जनजाति आयोगले आदिवासी जनजातिको राष्ट्रिय कार्ययोजना, आदिवासी जनजाति विकासको लागि राष्ट्रिय कार्ययोजना भनेर चाहिँ पारित गरेर सङ्घीय मामला मन्त्रालयमा पठाइसकेको छ। त्यसलाई पारित गर्नको लागि यहाँहरू सबैले सहयोग गर्नुपर्ने हुन्छ र तपाईँहरूको आन्दोलन, तपाईँहरूको सहयोगको आयोगले अपेक्षा राखेको छ। त्यो भएको हुनाले बाँकी सबै कुराहरू अब हाम्रो प्रधानमन्त्रीलाई सुनाउने केही कुराहरू थियो, उहाँ मन्त्री पनि हुनुहुन्न, त्यस कारणले म त्यतातिर नगइकन फेरि पनि यो विश्व आदिवासी दिवसले यहाँहरू सबैलाई आदिवासी जनजाति अधिकार प्राप्तिको लागि अगाडि बढ्ने प्रेरणा दियोस् भन्ने शुभकामना साथ बिदा हुन्छु। धन्यवाद।
देवताला झोरले सबलाई होइन एउटालाई बजा झोरले सबलाई होइन एउटालाई फुलपाती चढाउला पशुपति देउतालाई झोरले सबलाई होइन एउटालाई झोरले सबलाई होइन एउटालाई फुलपाती चढाउला पशुपति देउतालाई झोरले सबलाई होइन एउटालाई झोरले सबलाई होइन एउटा ताल ताल फुलपाती चढाउला पशुपति देउतालाई झोरले सबलाई होइन एउटा झोरले सबलाई होइन एउटालाई झोरले सबलाई होइन एउटालाई फुलपाती चढाउला पशुपति देउतालाई झोरले सबलाई होइन एउटा झोरले सबलाई होइन एउटालाई फुलपाती चढाउला पशुपति देउतालाई झोरले सबलाई होइन एउटालाई झोरले सबलाई होइन एउटा ताल फुलपाती चढाउला पशुपति देउतालाई।
एबोज मैताज नेलले याइकली एको टिभिम कोचा दुम्स्यु नेल एबोज कोसोस पुकी एची तचा दुमदुम्बा एको प्रतिष्ठानामी मगरानके झाँकी मुनो मूल चाहिँ ऐ पुकिम गाँजा कली वैधानिकता गेचमाल्बा मुनो आदिवासी आनके रक्सी चाहिँ ब्रान्डिङ पचमाल्बे संसदम लोपोबा सांसद शेरबहादुर तामाङके बुढाउस्यु लो।
आदिवासी जनजातिहरू आफ्नो समयमा हिँड्नुहोस्, हामी सबै सफल हुन्छौँ। अर्काको समयमा पछ्याउँदै हिँड्यो, अर्काले नेतृत्व गरेको ठाउँमा पछ्याएर हिँड्यो भने सफल हुँदैनौँ हामी। त्यसैले हाम्रो समय हो, हाम्रो समय आदिवासी जनजातिको समय हो, मैले यही भन्न चाहन्छु। त्यसैले म सबैभन्दा पहिले हामीले विगतमा धेरै नाराहरू लगायौँ, धेरै वानहरू लिएर आउन कोसिस गऱ्यौँ, धेरै लिङ्गहरू ल्याउन कोसिस गऱ्यौँ, धेरै अब रातहरू ल्याउन कोसिस गऱ्यौँ, मगरा, थरुहाट यस्तै यस्तै धेरै कोसिस गऱ्यौँ। तर धेरै नाराहरू दियौँ, मतहरू पनि प्राप्त गऱ्यौँ, माथि पनि पुग्यौँ, तर बिर्स्यौँ। त्यसैले यो बिर्सिएका स्वरहरूलाई, बिर्सिएका कानहरूलाई फेरि पनि झकझक्याउन यो आदिवासी दिवसले फेरि पनि सफलता मिल्न सकोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी आदिवासी जनजातिहरू हामी भन्ने भावनामा चाहिँ हामी एक ढिक्क हुन जरुरी छ। हामी भन्ने भावना नै हामी आदिवासी जनजातिहरूमा हौँ। त्यसैले यही भावनामा हामी अगाडि बढ्न जरुरी छ। र मैले यहाँ अब मङ्सिर 4 गते निर्वाचन घोषणा गरेको छ। यसभन्दा अगाडि पनि आदिवासी जनजातिहरूमा एउटा समस्या छ। आज यो आदिवासी दिवसबाट एउटा कुराको प्रण गरौँ, एउटा कुराको। जहिले पनि निर्वाचनहरूमा राजनीतिक दलहरू निर्वाचनमा भिड्छन्, उम्मेदवारहरू हुन्छन्, उम्मेदवारहरूको सबैभन्दा अगाडि लड्ने ठाउँमा, पाखुरा देखाउने ठाउँमा को हुन्छन्? आदिवासी जनजाति हुन्छन्। अनि ती आदिवासीहरू लड्छन्, सबैभन्दा अगाडि लड्छन्। मुक्का खाने पनि आदिवासी, मुक्का हान्ने पनि आदिवासी, खुकुरी खाने पनि आदिवासी, खुकुरी हान्ने पनि आदिवासी। अनि त्यस पछाडि नेता भएर जितेर आउने अर्कै हुन्छ। अनि त्यही आदिवासी आधी जेलमा पर्छन्, पुलिसले हतकडी लाउँछ, आधी हस्पिटलमा भर्ना हुन आउँछन्। यही होइन नियति? त्यसो भएको कारणले यस पटकको मङ्सिर 4 गतेको निर्वाचनमा घोषणा गरौँ त, हामी टिकट पाए लडेर देखाउँछौँ, टिकट नपाए पनि हामी अगाडि बढेर मुक्का हान्ने ठाउँमा, खुकुरी हान्ने ठाउँमा जाँदैनौँ भनेर घोषणा गर्नुहोस् त। यो मुलुकको निर्वाचन सबैभन्दा शान्तिपूर्ण निर्वाचन यही हुनेछ। त्यसमाले आदिवासी जनजातिले यति घोषणा गरौँ आज यो आदिवासी दिवसको सन्दर्भमा। अघि उद्घाटनमा तल एउटा भाँडो थियो, सगुन भनेर प्रधानमन्त्रीज्यूले यसो यसो गर्नुभयो, त्यहाँ के थियो? के थियो? आदिवासीकै थियो कि अर्कै केही थियो? आदिवासीकै थियो, होइन त? धन्यवाद। आदिवासीकै थियो। त्यो सगुन हो। त्यो भाँडामा अर्को थोक हाल्न पाइँदैन। कि त चौरीको घिउ नै हाल्ने हो कि त त्यही कोदोको हाल्ने हो। त्यही हो नि त्यहाँ, होइन? ज्ञान त त्यही हो नि, हामीले बोकेको ज्ञान। यहाँ तोप्के गोलाको धेरै साथीहरू यहाँ अझै पनि हुनुहुन्छ। उहाँहरू कपनको अलि माथि कुनामा बस्नुहुन्छ, उहाँहरूको पेसै त्यही हो, त्यही गरिराख्नु भएको छ। अनि बाहिरको रक्सी लिएर आएर अरबौँको घिच्ने, अनि त्यसपछि आदिवासीको रक्सी घोप्ट्याउने ज्ञान यही हो। यही ज्ञानलाई प्रसार गर्नुपर्छ, यही ज्ञानलाई, हाम्रो आदिवासीको ज्ञानलाई संरक्षण गर्नुपर्छ। यही हो नि आदिवासीको ज्ञान, हाम्रो विज्ञान। अनि घोप्ट्याउने, अनि त्यस पछाडि भन्ने आदिवासीलाई समृद्ध बन्ने, आदिवासी धनी हुने। हाम्रो बिरौटाका फोक्टाहरूमा कति राम्रो गाँजाको बोटहरू हुन्छन् होला, तर प्रतिबन्ध लगाइदियो, प्रतिबन्ध लगाइदियो। अनि त्यस पछाडि हामीले कमाउन सकेनौँ। कमाउन नपाए पछाडि के भयौँ? भारी बोक्न थाल्यौँ। अनि किताबमा लेख्यो आदिवासी जनजातिहरू भरिया हुन्छन्। कमाउन दिउँ त भरिया हुँदो रहेछन् कि के हुँदो रहेछ? आदिवासी जनजातिहरू त्यही अगाडि बढ्छ। त्यसैले म भन्न चाहन्छु, हामीले थाहा छ नि हाम्रो पहिचान, हाम्रो ज्ञान, थकालीको भान्साघर थकालीकै छ। कैयौँ ठाउँहरूमा छेत्री बाहुनहरू आखिर थकालीको भान्साघर लेखेरै भात बेच्नु परेको रहेछ नि त, होइन? पहिचान त्यही हो नि, हाम्रो ज्ञान त्यही होइन? त्यसो भएको कारणले यो ज्ञानलाई हाम्रो छच्या जस्ता, हाम्रा किनेमा जस्ता हाम्रा ज्ञानहरूलाई प्रसार गर्नुपर्छ, अब सिक्नुपर्छ हामीले। त्यही हो हाम्रो आदिवासीको पहिचान, आदिवासीको ज्ञान, आदिवासीको सिप। त्यसैले यो सिपहरूलाई मर्न दिनुहुन्न। त्यसैले यो राम्रो नारा, यसपटक धेरै राम्रो नारा लिएर आउनु भएको छ। र तपाईँको म भन्न चाहन्छु, हामी आदिवासीहरू अलिअलि ढ्याङ्ग्रो पनि बजाउँछौँ, अलिअलि पूजापाठ गर्छौँ। ढ्याङ्ग्रो बजाएर अलिअलि निको पनि भएको छ, मनको शान्ति भएपछि निको हुँदो रहेछ नि। अनि ढ्याङ्ग्रो बजाउनु हुँदैन है, सिटामोल पो खुवाउनुपर्छ भने। सिटामोल भन्दा भन्दै हस्पिटलमा लिएर आए, कति लाख तिरायौँ हामीलाई हामीले लाखौँ लाख तिराएर उपचार गर्दा पनि उपचार भएन। अनि त्यस पछाडि पैसा अरूलाई सोर्न दिने, त्यसमाले आदिवासीको त्यो ज्ञानलाई हामी प्रसार हुन दिने कि नदिने? आदिवासीको यो हाम्रो पहिचानहरूलाई प्रसार हुन दिने कि नदिने? त्यसै गरी हामी आज भनिरहेका छौँ, नाइलनका कपडाहरू लगाइरहेका छौँ। आज धेरै आदिवासी जनजातिहरूले लगाएको कुराहरू देख्यौँ, बक्खु देखियो, बक्खु नाइलनको कपडा लिएर आएर बक्खुलाई विस्थापन गरिएको थियो। हाम्रो फेङ्गाहरू, हाम्रा भाङ्राहरू, हाम्रा ती चाहिँ श्यामाहरू कहाँ गए? त्यो हिजो हाम्रै हजुरआमाहरूले बनाउँथ्यो होइन? आज हामीसँग तान छ। अनि नाइलनको कपडा ल्याएर गाउँ गाउँमा बेच्न दिएर हाम्रा गाउँमा बन्ने ती सबै कपडाहरू विस्थापन गरेको होइन? त्यसैले यो ज्ञानको कुरा आज को नेताहरूले बोल्नुभयो? को नेताहरू आए? प्रधानमन्त्रीले बोल्नुभयो? त्यसैले आदरणीय आदिवासी जनजातिहरू, आदरणीय मित्रहरू, हामी वास्तवमा यदि हाम्रो पहिचानको कुरा हो भने हाम्रो ज्ञानलाई प्रतिबन्ध होइन, हाम्रो ज्ञानलाई अगाडि बढाएर, यही आदिवासी जनजातिको ज्ञानलाई अगाडि बढाएर आदिवासी जनजाति मात्र होइन, सिँगै मुलुक पाल्न सकिन्छ, सिँगै मुलुक धनी बनाउन सकिन्छ। यति क्षमता हामीसँग छ। त्यसो भएको कारणले हामीले यो बोकेको हाम्रा यी सबै ज्ञानहरूलाई प्रसार हुन आवश्यक छ। हामीले वास्तवमा हाम्रा जुत खुट्टामा लाउने दोचाहरू विस्थापन गरेर प्लास्टिकको गम्बुटहरू लगाउन थालेका छौँ हामी, यही होइन? हाम्रो यही हो नि। त्यसै गरी तपाईँको चाहिँ हाम्रो एउटा खुकुरी, हामी आदिवासी जनजातिले च्याट्ट खुकुरी भिरेर, पटुकीमा खुकुरी भिरेर हिँड्यो भने पुलिसले समाउँछ। हाम्रो पहिचान होइन खुकुरी? अनि एउटा इन्सपेक्टरलाई खुकुरीको दुईटा क्रस यहाँ हालिदिन्छ। अनि नेवारी समुदायले बोक्ने खड्ग चाहिँ यहाँनेरि हाम्रो सेनाको यहाँनेरि हुन्छ। अनि पुलिसलाई कहाँ बेलायततिर बनेको, युरोपतिर बनेको पेस्तोल किन भिर्न दिने? बरु हाम्रै दुईटा सानो खुकुरी चिटिक्क यहाँ भिर्न दिउँ न, त्यही इन्सपेक्टर बनाउन। हाम्रै नेपालको हतियार छैन, अनि किन बन्दुक र पेस्तोलहरू भिर्न दिने? हाम्रै नेपालमा बनेको खुकुरी पहिचान होइन? त्यही हो हाम्रो ज्ञान। त्यही ज्ञान भयो भने आज अरबौँको हामीले चाहिँ विदेशी सामान, विदेशी हतियार किन्नुपर्छ र? त्यसैले हाम्रो पहिचान हामीसँगै छ। त्यसो भएको कारणले आदरणीय मित्रहरू, आदिवासी जनजातिहरू, हामी वास्तवमा धेरै कुराहरूमा हामीले अब पुनर्विचार गर्नु जरुरी छ। र त्यसैले यो पुनर्विचारमा हामी नारा लाएर मात्र हुँदैन, कसैले यहाँ आएर मिठो भाषण गरेर मात्र हुँदैन, यहाँ दुख्नुपर्छ, मुटुमा, मुटुमा दुखेर यहाँबाट लागू गर्नुपर्छ। आज धेरै साथीहरू हिँड्नुभयो, बाहिर जानुभयो, एकैछिन जनजातिको कार्यक्रममा जाउँ न त भनेर आएर मात्र हुँदैन। यो त वास्तवमा हामीसँग यहाँ नदुखेको कारणले हामीले पहिचान प्राप्त गरेनौँ होला नि, हामीले हाम्रा ज्ञान सिपहरूलाई गुमायौँ होला नि, हाम्रा हिजो पुर्खाका ज्ञान सिपहरूलाई हामीले चाहिँ प्रतिबन्ध लाएर बस्यौँ होला नि। त्यसो भएकोले आदरणीय मित्रहरू, हो, यो सिँगै मुलुक बनाउन हामीसँग क्षमता छ। हामी 38% आदिवासी जनजातिहरू बन्यौँ, उनीहरू धनी भयौँ भने सिँगै मुलुकका अरू जातिलाई पनि हामी धनी बनाउन सक्छौँ, यो मुलुकलाई बनाउन सक्छौँ, यो मुलुक हाम्रै सिपको आधारमा बनाउन सक्छौँ। त्यसो भएकाले आदरणीय उपस्थित हुनुभएका सम्पूर्ण आदिवासी जनजातिहरू, हाम्रा यी सबै चिजहरू हुँदाहुँदै पनि कतिपय कुराहरूमा अन्तर्राष्ट्रिय समुदायले पनि हामीलाई मिचेकै छ। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। कोशी र गण्डकी ब्यारेज बनाएपछि त्यो ब्यारेजमा तलबाट माथि माछा आउने कुरा रोकिएको छ। माछा समुद्रबाट माथि आउँथ्यो, त्यो समुद्रबाट माथि आएपछि त्यो माछा माथि बढ्थ्यो, हाम्रा दनुवार माझीहरूको पेसा समाप्त भयो, दनुवार माझीहरूको माछा मार्ने ज्ञान समाप्त भयो। यसको जिम्मेवारी को? त्यसैले यस्ता धेरै चिजहरू छन्, हाम्रा यी धेरै बाजा गाजाहरू हाम्रा पहिचान बोकेर बसेको छ। त्यसैले यो सबै पहिचानलाई, सबै ज्ञानलाई हामीले सङ्ग्रहित गरेर हामी वास्तवमा यो मुलुक, यो देश हामी सबै भएर बनाऊँ, हामी भन्ने भावना सहित यो मुलुकलाई बनाऊँ। त्यसो भएकाले सम्पूर्ण आदिवासी जनजाति, सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो सिँगै मुलुक बनाउने कष्टमा हामी आदिवासी जनजातिको पनि एकीकृत, सङ्गठित र हाम्रो भावना साथ एकीकृत प्रयत्न हुन सकोस्, म यही शुभकामना व्यक्त गर्दा बिदा हुन्छु। नमस्कार।
28औं आदिवासी दिवसके एको आ ङारा गेरा पेनमाम चाहिँ नेल आदिवासी पुकी गडत भुसा सिल कुम्सु पाङामिन एकेरे रिप आनके कुम्सो डम्फु कुम्सो पाङामिन नेल भुसा सिल पनपन एको गेरा पेनमा मुलाजी एकेरेन नुप्स्युबा।
एची कोचा दुम्ता आदिवासी जनजाति महासंघम पशु गेरापेनमा नेपाल प्रज्ञा प्रतिष्ठान कमलादिम। एको गेरापेनमा दोनेस्यो लाचा दुम्मे। इन थुमी मारै गुठिल मिठिल बातङना आइकली एकेरे ताइसी यो इमेल मुना आइके युट्युब च्यानल कल्चर्स कल मिलासा यो आमके थुम्बा स्यो गुठिल मिठिल मैने चाप्चा दुम्बा। मुलात कल चाहिँ आइकली थाचा नाइला सेउ बढाई।